यतिखेर हामी यो घुम्ने स्थान बुढानीलकण्ठको घुम्ने स्थानतिर जाँदैछौँ। लक्ष्मण सहित यहाँनिर चुलामा पूजा गर्नलाई आज उधौली साकेलाको दिन। साथीहरू यतिखेर बुढानीलकण्ठतिर छौँ हामी। आज साकेला अन्त्य दिन उधौली, यहाँ नयाँ भूमि थानमा पूजा गरेर साकेला सुरु हुनेछ। यहाँनिर लक्ष्मण धामी पछाडि देख्न सक्नुहुन्छ। अब मजाले तीन चुलामा पूजा हुनेछ। ल है, यस्तो दामी छ। घुम्ने स्थानमा पूजा हुँदैछ। जुन यहाँनिर चुलामा आगो बाल्ने काम पनि ल यो साथीहरू दामी। साथीहरू वाबु चिन्डु
प्रकृतिप्रतिको सम्मानलाई झल्काउँछ।
देख्न सक्नुहुन्छ, यस्तो दामी छ चिन्डु, यस्तो दामी भूगोल, रमाइलो खालको।
उधौली चाड प्रत्येक वर्ष मङ्सिर पूर्णिमाको दिन मनाइन्छ। यो चाडले जाडोयामको आगमन र खेतीपातीको अन्त्यलाई।
ल यतिखेर चाहिँ यो चुलामा हामी आइसकेका छौँ।
यतिखेर चाहिँ म यो बुढानिलकण्ठको साकेलामा आइपुगेको छु र यहाँ एउटा हस्ताक्षर सङ्कलन भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यहाँ चाहिँ जुन मेयरहरूको साम्पाङज्यूका समर्थक टिमहरू आरएन सरहरूले चाहिँ यो धेरै अगाडिदेखि यसरी सङ्कलन गर्दै हुनुहुन्छ जनता सँगसँगै। आरएन सर नमस्कार है हजुर, धेरै पछि तपाईँलाई आज भेटियो फेरि।
हजुर नमस्कार हजुर। तपाईँ र म धेरै पछि भेट भयो अरे होइन?
यो के गर्दै हुनुहुन्छ अलिकति यसको विषयमा बताइदिनुहोस् हजुर।
यो जनता सँगसँगै जनसंवाद अभियान चलाउँदैछौँ तथा हस्ताक्षर अभियान।
हजुर
अब यो चाहिँ के हो भन्दाखेरि पहिलो नम्बरमा नेपाली जनताहरू दल बनाउन लागे, देश बनाउन लागेन, पार्टी बनाउन लागे होइन।
हजुर
अब अधिकांश नागरिकमा के भ्रम पैदा भयो भने र राजनीति गर्ने लिडरहरूमा विशेष गरी मेरो पार्टी बनाउनुपर्छ, पार्टी बलियो बनाउनुपर्छ, पार्टी चाहिने हो क्या।
हजुर
तर हामी चाहिँ देश चाहिने, आम नागरिकले चाहिँ देश विकास चाहिएको छ, देश चाहिएको छ नि त होइन। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा सम्पूर्ण नागरिक स्वतन्त्र बनाऊ भन्ने हाम्रो अभियान हो। र हामीले 40वटा एजेन्डासहित अहिले हामी चाहिँ यो जनता सँगसँगै जनसंवाद तथा हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छौँ। र हामीले हाम्रो 50 लाख जनतासँग चाहिँ प्रत्यक्ष भेट्ने भन्ने हाम्रो उद्देश्य छ। र हामीले पहिलो नम्बरमा चाहिँ देशको राजनीतिक स्थायित्व र दिगो विकासको निम्ति सम्पूर्ण नेपाली जनताले देशको इमान्दारी मान्छेलाई राष्ट्रप्रमुख चुन्नु पाउनुपर्छ, राष्ट्रपति प्रणालीको त्यो व्यवस्था लागू हुनुपर्छ भन्ने छ। दोस्रो चाहिँ अब हामी कस्तो भयौँ भन्दाखेरि अधिकारको कुरा गर्ने तर आफ्नो कर्तव्य पुरा नगर्ने नेपालीहरू हामी भयौँ क्या। त्यो कारणले गर्दाखेरि सबैले स्वदेशी वस्तु प्रयोग गरौँ देशको अर्थतन्त्र सुधारको निम्ति। र तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु, नेपाल सरकारले वार्षिक फर्निचर मात्रै तपाईँको चाहिँ 1 अरबभन्दा बढीको चाहिँ फर्निचर, सरकारी फर्निचर बाहिरबाट किन्छ। तर नेपालको वन हरियो धन सरी नेपालको वन तपाईँको नेपालको हरियो वन नेपालको धन भनेको छ हेर्नुहोस् होइन। तर आज तपाईँको देशको फर्निचर सबै कुहाएर पठाउने, देश सबै चिज बाहिरबाट किन्ने। त्यो भएको कारणले यो प्राचीन विचारलाई अन्त्य गर्दै देशको चाहिँ वस्तु सबैले प्रयोग गरौँ र त्यो राज्यमा त्यो राज्यले त्यो शिक्षा नीति, शिक्षा क्षेत्रमा पनि त्यो नीति लागू गर्नु पऱ्यो क्या। कम्तीमा +2 ब्याचलर मास्टर होइन, एसएलसी क्षेत्रमा चाहिँ एसएससीमा चाहिँ कम्तीमा स्वदेशी वस्तु प्रयोग गरौँ भनेर शिक्षा चाहिँ हामीले दियौँ भने सबैले स्वदेशी वस्तु प्रयोग गरेर देश त्यसै धनी हुन्छ नि होइन र। त्यो भएको कारणले श्रम गरौँ, उत्पादन गरौँ र प्रयोग गरौँ भन्ने छ तेस्रो चाहिँ हाम्रो। र तेस्रो चाहिँ विदेशमा भएका नेपालीहरूले पठाएको रेमिटान्सले यहाँ चाहिँ देश चलाउने अनि शासकहरूले तलब भत्ता खाने र ती युवाहरूलाई चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्ने अधिकारबाट वञ्चित गर्नुहुन्न भन्दै विदेशबाट पनि भोट हाल्ने व्यवस्था गरिनुपर्छ, नोट चल्ने भोट नचल्ने विभेद कार्यको अन्त्य हुनुपर्छ भन्ने हामीले भनेको छौँ। र अर्को चाहिँ राज्यको प्रत्येक अङ्गमा पुनः समानुपातिको हामीले कुरा गरेका छौँ। त्यो चाहिँ किन भन्दाखेरि एउटा समतामूलक समाज र तपाईँको चाहिँ स्थापना गर्नको निम्ति राज्यको हरेक अङ्गमा पुनः समानुपातिक व्यवस्था गरिनुपर्छ भन्दै हामीले 40वटा एजेन्डासहित अहिले हामीले यो सरकारले त्यो एजेन्डा बुझाएर अहिले हामीले यो अभियान चलाइरहेका छौँ।
हजुर
र हाम्रो यो अभियान भनेको वास्तवमा यो देशलाई माया गर्ने र देशलाई किस्ता किस्तामा बेच्ने बिचको चाहिँ त्यो ग्रुप छुटाउनुपर्छ। अब को हो त देशको पक्षमा चाहिँ उभिने र देशको विपक्षमा उभिने को हो भन्ने हिसाबले पनि अहिले हामीले जनता सँगसँगै जनसंवाद चलाइरहेका छौँ। आज हाम्रो 15 दिन भयो हामी सडकमा।
15 दिन गरिसक्नुभयो। हस्ताक्षर चाहिँ कति सङ्कलन गर्नुभयो?
हाम्रो हस्ताक्षर चाहिँ तपाईँको लगभग लगभग अब ठ्याक्कै एकिन डाटा हामीले भन्न सकेनौँ, तर हामीसँग फेरि यो भित्ताको मात्रै होइन, यसो उ गर्ने मात्रै हामीसँग छ, यस्तो चाहिँ 8-10वटा कपडा भरिसकेको छ। अनि हामीसँग
यो तपाईँहरूले के गरेर पछि 50 लाख चाहिँ निकाल्नुहुन्छ?
काउन्ट गर्ने छ, काउन्ट चाहिँ हामी त्यो माइन्टिङ देख्नु भएको छ तपाईँले, यस्तो माइन्टिङमा यहाँ उहाँले सिग्नेचर गराउँछौँ र माइन्टिङमा उहाँको नाम लिस्टिङ गर्छौँ।
हजुर हजुर
र हामीसँग अहिले यस्तो 20वटा त्यो फाइल लगभग लगभग भरिसक्यो होला होइन।
हजुर
त्यो कारणले गर्दाखेरि धेरै नै भइसकेको छ, अत्याधिक भइसकेको छ। र हामीले सडकमा के अनुभूति गरेका छौँ भने आम नागरिकहरू वास्तवमा एकदमै तपाईँको चाहिँ शोषित छन् र आक्रोशित छन्। शोषित बनाए शासकहरूले होइन, हर तरिकाले जातीय हिसाबमा, वर्गीय हिसाबमा, क्षेत्रीय हिसाबमा, लैङ्गिक हिसाबमा हर तरिकाले राज्यले शोषित बनाए। र आज नागरिकहरू अब यिनलाई यो चाहिँ भ्रष्ट शासकलाई कसरी ठिक पार्नुपर्छ भनेर बडो चाहिँ तपाईँको चाहिँ आक्रोश चाहिँ सडकमा चाहिँ पोखिरहेको छ। केही मिडियामा त्यो आएको पनि छ, तपाईँ पनि आज आउनु धन्यवाद।
कसरी तपाईँहरूले यो जस्तै होइन यो सम्भव होला त तपाईँहरूले 50 लाख पुर्याउन जस्तो छ?
अब यो हामीले यस्तो छ, यसो हेर्दै जाँदाखेरि देशमा मान्छेहरू यिनीहरू छ हेर्नुहोस्, अनि अलिअलि भएको पनि त्यो आफ्नो निजी जीवनले चाहिँ त्यो हुन्छ नि थकित भएर चाहिँ दौरानमा जिन्दगीको एउटा सुन्दर भविष्य खोज र दौरानमा मान्छे चाहिँ रमलिएको हामी देख्छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि देशमा मान्छे छैन हेर्नुहोस् पहिलो नम्बरमा। अब हाम्रो चाहना अब त्योसम्म चाहिँ पुऱ्याउनुपर्छ, त्यति चाहिँ गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ।
हजुर।
Let's see हेरौँ होइन। अब अहिले हामी पूर्ण प्रयास
यसमा पो अब तपाईँहरू यसरी हिँडिरहनु भएको छ होइन?
यसो पनि छ कि अर्को तौरले छुट्याइहालेँ मैले हामीले मेम्बर पनि निकै बाँडिसकेका छौँ। यो अभियानमा मेम्बर धेरै जोडिसकेको।
जस्तै यहाँ आउनु पर्यो, पेट्रोल खर्च होला, खाजा खर्च होला, यो चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुभएको छ?
अहिलेसम्म चाहिँ हामी व्यक्तिगत हिसाबले गरेका छौँ।
को नि सर, अब पछि बा तपाईँहरूलाई पनि आरोप आउने हो कि यही क्षेत्रमा?
अब होइन, तपाईँले एउटा कुरा प्रश्न भनिदिउँ, मैले मेरो जीवनमा राजनीति गरेको, म सानो उमेरबाट हो।
हजुर।
जब मैले तपाईँको चाहिँ एउटा हुन्छ नि, जब म यङ नै भइसकेको थिइनँ क्या, एउटा बालक उमेरबाट राजनीतिमा आएको, अहिलेसम्म 1 रुपियाँ होइन आर्यन मङ्गोल अथवा आर्यन राईले हिजो मङ्गोल भएको हुनाले होइन, अब त्योभन्दा अगाडि कुनै पार्टीमा थिएन, छोड्छ त्यो होइन, ठिक छ, त्यो मङ्गोल त मरिसकेको मङ्गोल हो नि, त्यसमा दुई मत छैन नि होइन।
अहिले मङ्गल छोड्नुभयो तपाईँले, आर्यन राई मात्रै हो।
त्यो कारणले गर्दा हामी यत्रो लामो समयसम्म 1 रुपियाँ काहीँ केही नगरेको मान्छे तपाईँले होइन, र तपाईँको चाहिँ भोलिको दिन हुन्न।
मिना राई हजुर कता हुनुहुन्छ? यता मञ्चमा हजुरको आवश्यकता परेको छ।
र हाम्रो उद्देश्य भनेको देश निर्माण गर्नुपर्छ, सुन्दर नेपाल निर्माण गर्नुपर्छ, आउने सन्ततिको सुन्दर भविष्य निर्माण गर्नुपर्छ भनेर हिँडेको मान्छे हेर्नुहोस्, हामीसँग त्यो यताउता त्यो के के गर्नुपर्ने सबै त्यो म हेर्नुहोस्, तपाईँलाई म प्रश्न भनिदिन्छु।
मिना राई हजुर चाँडोभन्दा चाँडो मञ्चमा उपस्थित भइदिनु म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो टिम छ, अर्थ सम्बन्धी हेर्ने टिम छ, उहाँले गराउनु भएको छ, यसमा तपाईँले ढुक्क हुँदा हुन्छ। र हामीलाई चाहिँ तपाईँको चाहिँ केही साथीले चाहिँ अलिअलि सहयोग पनि गर्नुभएको छ र त्यो सहयोगको चाहिँ अब निकै निकै जरुरी पर्दो रहेछ। हेर्नुहोस्, अब सधैँभरि सकिँदैन हेर्नुहोस्, कम्तीमा हामीसँग निकै ठुलो खर्च आउने रहेछ, कपडा, पेन, अब तपाईँको चाहिँ नोटबुक किन्नु पऱ्यो, तपाईँले भने जस्तै अब चाहिँ अभियन्ता साथीहरू परिचालन गर्नु पऱ्यो, सबैको आर्थिक स्थिति एउटै हुँदैन, खर्चु भन्ने साथीहरू हुनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि गाह्रो छ, तर पनि हामी गाह्रै काम अर्को साम्पाङले भने जस्तै हामी गाह्रै काम गर्नु आएको।
तपाईँले भने जस्तै हर्क साम्पाङकै यो अभियान पनि भन्ने सुनिन्छ कहीँ कतै।
र अब यस्तो छ, मेरो हर्क साम्पाङको अभियान अब चाहिँ त्यसमा भन्दाखेरि केही फरक पर्दैन, किन भन्दाखेरि राम्रो इमान्दारी मान्छेहरूलाई सङ्गठित बनाएर लाने हो, एकीकृत भएर जाने हो, र त्यसमा दुई मत छैन, त्यसमा दुई मत छैन।
आजको नाचुङलाई फेदा गुठी सिल दिनको लागि म हाम्रा यस संस्थाका अध्यक्ष श्री सविता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जस्तै अब के छ सर, कति दिनभित्रमा तपाईँहरूले 50 लाख पुर्याउनुहुन्छ होला यो?
अब यो चाहिँ निकै नै समय लाग्दो रहेछ हजुर, यो चाहिँ लाग्छ निकै समय लाग्छ।
सन्देश राई आजको सिलुमा कता हुनुहुन्छ?
तर एउटा कुरा चाहिँ के भन्दाखेरि हामी यो देशमा अब नागरिकलाई जगाएरै छाड्छौँ र आवश्यकता परेअनुसार अब हामीले यो सङ्कलन गरिसकेर सांसद भावना बुझाउने भनेको छौँ संविधान पुनर्लेखनको लागि, संशोधनको लागि होइन।
यता मञ्चमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र पवन राई पनि हजुर कता हुनुहुन्छ? मञ्चमा उपस्थित हुनको लागि म उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब त्यसपछि लेट्स हेरौँ, अब आन्दोलन हुन्छ कि भोलि के हुन्छ। अहिले हामीले धेरै मान्छे पनि सङ्गठित चाहिँ गरिसकेका छौँ।
यो तपाईँहरूले यसरी होइन, जो व्यक्तिलाई पनि अब जस्तै यहाँनिर अहिले जो हिँड्नुहुन्छ उहाँहरूलाई हस्ताक्षर गरिदिनु भन्नुहुन्छ होला होइन, उहाँहरू कतिपय व्यक्तिहरू यसरी गर्दिनँ भनेर नमान्नु भएको भेट्नु भएको छ छैन?
त्यस्तो केही केही जस्तै 1000मा 4-5 जना त्यस्तो मान्छे पनि देखिँदो रहेछ। किन भनौँ न, उसलाई एकदम त्यो निराश क्या, त्यो देश खत्तम भयो, बर्बाद भयो, केही छैन यो देशमा, यस्तो खालको हुन्छ नि मनोविज्ञान। अब यस्तो भयो वास्तवमा नेपालीहरू देशबाट चाहिँ बिरानो भइसक्यो क्या।
आजको धन्य पवन राईज्यू र
त्यो कारण त्यस्तो केही मान्छेहरू चाहिँ ए जे गरे हुने देशमा भन्ने खालको केही मान्छे पनि भेटियो होइन।
आजको सिलुमेपा सन्देश राई हजुर कता हुनुहुन्छ होला?
तर एजेन्डा ठिक छ, यो लागु हुनैपर्छ, सबैले प्रत्यक्ष कार्यकाल चुन्नु पाउनुपर्छ भने सबैले चाहिँ तपाईँको सहमति जनाउनु भएको छ।
यता मञ्चमा आइदिनु हुन म हजुरहरूलाई हार्दिक अनुरोध गर्दछु। पवन राई र सन्देश राई।
यो राम्रो प्लस पोइन्ट हो।
यसरी निरन्तर तपाईँहरू खटिनु हुने चाहिँ कतिजना हुन्छ दैनिक?
अहिले हामीसँग चाहिँ निरन्तर खटिनु हुने तपाईँको चाहिँ 30 जना जति चाहिँ होला, तर पाल्ले पाल्ले आउँछौँ हामी।
ए
जस्तै हामी मेन लिडरहरू चाहिँ 4-5 जना जस्तो छ, हाम्रो दुईजना कल्पना दिदीहरू, दुईजना चेलीहरू हुन्छ, उहाँ निरन्तर खट्नु भएको छ उहाँ बिचरा है, उहाँ निरन्तर लाग्नु भएको छ उहाँहरू। अनि हाम्रो एकजना ललित सेनजी हुनुहुन्छ, उहाँ निरन्तर खट्नु भएको छ। अनि अरू किसनजी हुनुहुन्छ, उहाँ पनि निकै निरन्तर खट्नु भएको छ। थुप्रै साथीहरू निरन्तर खट्नुहुन्छ, तर पाल्ले पाल्ले आउनुहुन्छ छुट्याएर। फेरि हाम्रो चाहना के भने धेरै अहिले हामीसँग छ नि त मान्छे थुप्रै छ नि त, तर धेरै मान्छे बोलाएर यहाँ समय वेस्ट गर्नु हुनुपर्छ भने हामी पक्षमा छैनौँ। उत्पादनमुखी हुनु पऱ्यो नि त होइन, मान्छे उत्पादनमुखी सबै बन्नु पऱ्यो, त्यो छ।
ए अन्त्यमा केही छ हजुर भन्नुपर्ने?
त्यही हो, सबैले देशलाई माया गरौँ। नेपालबाट सबैजनाले देशबाट बिरानो हुँदैछौँ। देशलाई हामी जहाँ गए पनि संसार जुनै कुनामा गए पनि देश चाहिन्छ, एक न एक दिन मातृभूमि चाहिन्छ। त्यो कारणले गर्दा हामी त हिजोबाट सङ्घर्षमा छौँ। अब सबैजना एकबद्ध भएर लागौँ, देश बनाउँ, यति नै भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।